कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। आज चाहिँ हामी मिन्नानो निहोङ्गो इन्टरमिडिएट 1 को लेसन 8 मा छौँ। ओके, सबैभन्दा पहिला हामीले यस लेसनमा पढ्न पर्ने ग्रामरहरूलाई सरसर्ती हेरौँ है त। आइदा, आइदानी, त्यसपछि नानी नानी मादे, मादेनी, और नानी नानी ता, नानी नानी नियोत्ते, नानी नानी मामा और नो मामा र लास्टमा नानी नानी कारादा। ओके, ल ढिला नगरी हामी फर्स्ट ग्रामरमा जाउँ है त। सबैभन्दा पहिलो ग्रामरमा रहेको छ नानी नानी आइदा र नानी नानी आइदानी। अब यो दुईटामा पनि सबैभन्दा पहिला चाहिँ नानी नानी आइदालाई हेरौँ है त, जसको अर्थ हुन्छ जबसम्म ए भइरहेको थियो त्यो सम्पूर्ण समयमा चाहिँ बी भयो भन्दा यो आइदाको प्रयोग गरिन्छ। ओके, सो कुनै पनि कार्य सुरु भएदेखि नै अर्को कुनै कार्य पनि त्यो पुरै समय लगातार भइरहन्छ भने हाम्रो यो आइदाको प्रयोग गरिन्छ भनेर बुझ्दा एकदमै सिम्पली बुझ्न सकिन्छ। ओके, अब यसको फर्मेसनमा हेर्नुभयो भने भबको ते फर्म प्लस इरु अनि आइदा र नाउनको पछाडि नो आइदामा प्रयोग गरिन्छ। अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्स हेरौँ है त। इचिबान मिते कुदासाई, कोदोमो गा नेतेइरु आइदा वातासी वा भिडियो ओ मितेइता। बच्चा सुतिरहेको बेलामा चाहिँ म भिडियो हेर्दै थिएँ। सो बच्चा पुरै जबदेखि सुत्यो त्यतिखेरदेखि नै म भिडियो हेरिरहेको थियो, पुरै नउठ्ने बेलासम्म भन्दा नि हुन्छ। तर निभान मिते कुदासाई, नाचु यासुमी नो आइदा दोको एमो इखानाकात्ता। त्यो नाचु यासुमीको बिदामा चाहिँ कतै पनि गइनँ। नाचु यासुमी लगभग एक हप्ता भयो भने म एक हप्ता कतै गइनँ, आनन्दले घरमै बसेँ भन्ने खालको सेन्समा जान्छ। ओके, त्यस्तै गरी रेन्सु मिते कुदासाई, रेबुन मिते कुदासाई, खानोच्योगा स्याबेरु खारेवा जुत्तो दामारु। यो दामारु हो है त। दामारु भनेको हामीलाई थाहा छ, त्यसको मिनिङ हुन्छ चुपचाप लाएर बस्नु, शान्तला भएर बस्नु के। ओके, सो खानोच्योगा स्याबेत्तेइरु आइदा खारेवा जुत्तो दामात्तेइता। उनी चाहिँ कुरा गरिरहेको बेलामा ऊ लगातार चुपचाप भएर बस्यो भन्ने खालको सेन्समा जान्छ। सोरेकारा रेन्सिनो इचिबान मिते कुदासाई, देन्स्यानी नोरु जुत्तो ओन्गाकुओ किकु। यसलाई कसरी बनाउन सकिन्छ भन्दा देन्स्यानी नोत्तेइरु आइदा जुत्तो ओन्गाकुओ कितेइता। यो ट्रेनमा चढ्ने बेलामा चाहिँ लगातार कन्टिन्युसली चाहिँ गीत सुन्दै थिएँ। निभान मिते कुदासाई, ओतोको नो हितो गा खाइमोनो सुरु इनु गा ओतोनासिकु माचु। केटा मान्छेले सपिङ गर्ने रे अनि कुकुरले चाहिँ चुप लाएर केही नभनिकन चाहिँ कुरेर बस्ने भनेछ। ओके, यसलाई बनाउनु पर्यो भने चाहिँ ओतोको नो हितो गा खाइमोनो सितेइरु आइदा इनु वा ओतोनासिकु मात्तेइता। त्यो केटा मान्छेले चाहिँ सामान गरी किनिरहेको बेलामा वा सपिङ गरिरहेको बेलामा चाहिँ कुकुर शान्त रूपमा बसिरहेको थियो अथवा पर्खिरहेको थियो भन्न सकिन्छ। त्यस्तै गरी सानमान मिते कुदासाई, जिउग्यो खारेवा नोतो तोरानाई। क्लासरुम छ अरे अनि उसले चाहिँ नोट सारेन अथवा नोट लिएन भन्न खोज्या। जिउग्यो नो आइदा खारेवा नोतो तोरा नाकात्ता। यो जिउगो क्लास चलिरहेको बेलामा चाहिँ उसले नोट लिएन, मतलब सरले पढाइराखेको छ, ऊ सुतेर बसिरहेछ या आनन्दले बसिरहेछ, तर उसले नोट सारेन अथवा केही लेखेन भनेर भन्न खोजेको है त। ओके, अब हाम्रो यसैको नेक्स्ट ग्रामरमा चाहिँ नानी नानी आइदानी छ है त। अब यो आइदानी भनेको चाहिँ ए भइरहेको बेलामा चाहिँ बी भयो, तर पुरै समय अवधिमा नभएर बिचको कुनै एउटा टाइममा भयो। जस्तै कन्टिन्युसली लामो समय चल्यो भने छोटो समयको लागि बी भन्ने कार्य पनि भयो भन्दाखेरि चाहिँ हाम्रो यो आइदानी प्रयोग गरिन्छ। यसको फर्मेसनमा पनि सेम भबको तेइरु प्लस आइदानी र नाउन नो आइदानी प्रयोग गरिन्छ। ओके, ल बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरूलाई अझ क्लियर हौँ है त। इचिबान मिते कुदासाई, हाहा गा देखाकेतेइरु आइदानी वातासी ताची वा हाहा नो तान्जुबी पाती नो जिनबी ओ सीता। मम्मी बाहिर गएको बेलामा चाहिँ हामीले मम्मीको जन्मदिनको पार्टीको चाहिँ तयारी गऱ्यौँ रे। त्यस्तै गरी निभान मिते कुदासाई, रुसुनो आइदानी दोरो बोउगा हाइतायोदा। यो घर खाली भएको बेलामा अथवा घरमा कोही नभएको बेलामा चाहिँ चोर पसे जस्तो छ। ओके, त्यस्तै गरी रेन्स्यु मिते कुदासाई, रेन्स्यु नो रेबुन मिते कुदासाई, आनो किरेइना तोरी दोषी तान्देसका। त्यो राम्रो खालको पन्छी भनौँ न, चरा चाहिँ के भयो भन्दा देखाकेरु अनि निगेरु, बाहिर निस्कँदा भाग्यो भन्दाखेरि चाहिँ यसलाई कसरी बुनमा ढाल्न सकिन्छ सेन्टेन्समा भन्दा देखाकेतेइरु आइदानी निगेते सिमातान्देस।
ठ्याक्क म बाहिर गएको बेलामा त त्यो चरा उडिहाल्यो। ओके, इचिबान मिते कुदासाई। जितेन्स्या दोसितान देशका, साइकल के भयो? खाइ मोनो सुरु अनि नुसु मारेरु। यो नुसु मारेरु भनेको चाहिँ चोरिनु भन्न खोजेको है त। यसलाई खाइ मोनो सितेइरु आइदानी नुसु मारे तान्देस। यो किनमेल गरिरहेको बेलामा सपिङ गरिरहेको बेलामा चाहिँ साइकल चोरी भयो भन्न खोजेको। त्यस्तै गरी निबान मिते कुदासाई। कोनो रेउरी दोसितान देशका, यो खाना के भयो भन्दा देनवा सुरु कोगेरु, फोन गर्नु अनि कोगेरु भनेको चाहिँ जल्नु। ओके, सो देनवा सितेइरु आइदानी कोगेते सिमातान्देस। फोनमा कुरा गरिरहेको थिएँ त्यो बेलामा नै चाहिँ खाना जलेछ अथवा जल्यो भन्न खोजेको। सानमान मिते कुदासाई। निवानो हाना दोसितान्देसका, बगैँचाको फुल के भयो भन्दा रेउको अनि खारेरु। यो खारेरु भनेको चाहिँ सुक्नु भनिन्छ नि, ओइलिएर जानु, सुक्नु। ओके, सो रेउको सितेइरु आइदानी खारेते सिमातान्देस। म भ्रमणमा गएको बेलामा चाहिँ यो बगैँचाको फुलहरू चाहिँ पुरै सुकेर गएछ। ओके, अब यो आइदा र आइदानीको बिचमा फरक केही पनि छैन, हामी कन्फ्युज केही हुनु पर्दैन। आइदा भनेको चाहिँ कुनै पनि ए काम भएको पुरै समय अवधिभरि नै बी काम पनि हुन्छ भने आइदानीमा चाहिँ ए काम भएको पुरै एउटा समय अवधिको बिचको कुनै एक क्षणमा चाहिँ अरू कुनै कार्य हुन्छ वा बी कार्य हुन्छ भन्दा चाहिँ हाम्रो आइदानी प्रयोग गरिन्छ भनेर बुझ्दा एकदमै इजिली बुझ्न सकिन्छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामर टूमा रहेको फर्स्ट ग्रामर छ नानी नानी मादे। यो चाहिँ केही कुरासम्म भन्ने सेन्समा जान्छ है त। यसको मिनिङमा हेर्नुहुन्छ भने चाहिँ कुनै एक कार्य जबसम्म भइरहन्छ त्यसको अन्तिम समयसम्म बी कार्य पनि भइरहन्छ भन्ने खालको सेन्स जान्छ यसको। सिम्पल तरिकाले हामीले N5 मै पढाएको छौँ मादे भनेको सम्म, सो मिनिङ चाहिँ त्यही सम्म नै हो है त। अब यसको फर्मेसनमा हेरौँ भने भर्बको रुट फर्म प्लस मादे अनि भर्बको नाइ फर्म प्लस मादे अनि नाउनको पछाडि डाइरेक्ट मादे प्रयोग गरिन्छ। ओके, बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्स हेरेर अझ क्लियर हौँ है त। इचिबान मिति कुदासाई। कोदोमोगा नेरु मादे होन ओ योन्दे यारिमास। बच्चा चाहिँ निदाउने बेलासम्म हैन, बच्चा निदाउने बेलासम्म बुक पढिदिन्छु भन्न खोजेको छ। बच्चा निदाउने काम भनेको ए काम हो भने त्यो बुक चाहिँ पढिरहनु, कन्टिन्युसली ऊ सुत्ने बेलासम्म पढिरहनु भनेको चाहिँ बी काम हो। सो निरन्तर चल्यो दुईटा काम भन्न खोजेको छ। त्यस्तै गरी निबान मिति कुदासाई। सोफुवा उमारेता कारा सिनु मादे कोनो माचिनी सुन्दै मास्ता। हजुरबुवा चाहिँ जन्मेदेखि मर्ने बेलासम्म चाहिँ यो माचीमा चाहिँ बसिरहनु भएको थियो। हेइबोन देशगा सिआवासेना जिन्से दात्ता तो मोइमास। हेइबोन भनेको चाहिँ साधारण कुरा, it's normal ordinary thing भनिन्छ नि हैन, त्यो नर्मल कुरा हो, तर उहाँको जीवन चाहिँ एकदमै सुखमय अथवा राम्रो थियो जस्तो लाग्छ भनेर भनेको छ। रेन्सियुनो रेइबुन मिते कुदासाई। कोदोमोनो कोरो नानीखा नारात्ते मास्ताका, बच्चा बेलामा चाहिँ केही कुरा सिक्नुभयो भन्दा यसको ब्राकेटमा छ स्योगाको नि हाइरु अनि च्युगाको ओ सोचुग्यो सुरु। स्योगाकोमा तपाईँले हायरू भएदेखि च्युगाकोबाट सोचुग्यो हुने बेलासम्म भनेको छ। के गरियो यो भन्दाखेरि चाहिँ स्योगाको नि हाइतेकारा च्युगाको ओ सोचुग्यो सुरुमादे। यो प्राइमरी स्कुल भर्ना भएर त्यो जुनियर हाई स्कुल सक्दासम्ममा चाहिँ सुई एई ओ नारात्तेमास्ता, पौडी खेल्न चाहिँ सिक्दै थिएँ भनेर भनेको छ। सो जबसम्म उसले स्कुलमा हायरू भयो र छोड्ने बेलासम्म नै उसले पौडी सिकि नै रहेको छ, त्यसरी बुझ्न सकिन्छ। ओके, अब के रेन्सीहरू एन्सरको साथमा हेरौँ है त। इचिबान मिते कुदासाई। माइनिची दोन्न सेइकाचु हो सितैमास्का, हरेक दिन चाहिँ कस्तो खालको लाइफस्टाइल जिउँदै हुनुहुन्छ भने आशा ओकिरु योरु नेरु, बिहान उठ्ने अनि बेलुका सुत्ने। सो यो बिहान उठ्ने बेलादेखि बेलुका सुत्ने बेलासम्म चाहिँ के गर्नुभयो अथवा तपाईँको लाइफस्टाइल कस्तो छ भन्यो भने सिम्पल मेरो तरिकाले भन्यो भने चाहिँ के हुन्छ त, आशा ओकितेकारा नेरुमादे सिगोतो हो सित्तैमास, बिहान उठेदेखि राति सुत्नेसम्म कामै गर्ने हो। सो विदेशी लाइफ हो स्पेसली, त्यो भनेको चाहिँ के हुन्छ, सिम्पल उठ्ने, काममा जाने, काम गर्ने, केही खाने, त्यहीँ आयो फर्क्यो सुत्यो फेरि उठ्यो काममा गयो, त्यस्तै त्यस्तै नै हुन्छ है त। निबान मिति कुदासाई। रेउकोनो आइदा तेन्की वा दौ देस्ताका भने चाहिँ भ्रमणको बेलामा चाहिँ यो मौसम कस्तो थियो भन्दा सुप्पाचु सुरु अनि उचिए खाएरू, त्यो प्रस्थान गर्ने बेला अनि घर फर्किने बेला कस्तो थियो भन्दा राम्रो थियो भन्न पर्यो भने सुप्पाचु सितेकारा उचिए खाएरुमादे यी तेन्की देसिता।
यात्रा सुरु भएदेखि घर फर्कँदासम्म मौसम राम्रो थियो। अनि यी तेङ्की देसिता नभएर आमे देसिता, पानी परेको थियो, त्यसरी नै भन्न सक्नुहुन्छ। ओके, अब हाम्रो यसैको नेक्स्ट ग्रामरमा चाहिँ नानी नानी मादेनी छ है त, सम्ममा। ओके, यो मादेनी भनेको चाहिँ सम्ममा, ए हुनुभन्दा अघि ए हुने समयभित्र बी पुरा गर्नु हो। जस्तै डेडलाइन अथवा टाइम लिमिट हुन्छ नि, शनिबारसम्ममा चाहिँ यो काम भ्याउ भन्यो भने शनिबारमा शुक्रबार भ्याउँदा पनि भयो, ओके, बिहिबार भ्याउँदा पनि भयो। सो कुनै एउटा काम हुन्छ त्यो समयभन्दा अघि नै सकिनुपर्छ भन्दाखेरि चाहिँ मादेनी भन्ने प्रयोग गरिन्छ। 9 बजेसम्ममा चाहिँ अफिस आउनु भन्न पऱ्यो भने 8:45मा आए पनि भयो, 8:50मा आए पनि भयो, तर म्याक्सिमम् डेडलाइन चाहिँ कति भयो त 9 बजे भयो। सो यो टाइम बिट्विनको चाहिँ कुनै एक क्षण भनेर बुझ्न सकिन्छ, यतिसम्ममा भन्यो भने एकदमै इजिली बुझ्न सकिन्छ। ओके, अब यसको फर्मेसनमा चाहिँ सेम भर्बको रुट फर्म प्लस मादेनी, भर्बको नाइ फर्म प्लस मादेनी र नाउनको पछाडि डाइरेक्ट मादेनी। अब बुकमा रहेको केही हेरेर अझ राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई। मुसुको गा खाएते कुरु मादेनी स्योकुजी हो योई सिते ओकिमास। छोरो फर्केर आउँदासम्म खानाको चाहिँ बनाइराख्छु, तयारी गरेर राख्छु भन्न खोजेको है त। यो योई भनेको चाहिँ प्रिपेयर्डै हो, जुनबी जस्तै हो, तर प्रिपेयर गरिराख्छु, खाना तयार गरिराख्छु भनेको छ। ओके, त्यस्तै गरी निबान मिते कुदासाई। कुनिए खाएरु मादे नि निहोन्ज्यू ओ र्योको सिताइदेस। घर फर्कँदासम्म भन्न खोजेको है त, फर्किनु अघि अथवा फर्कँदासम्म यो जापानभरि चाहिँ भ्रमण गर्न चाहन्छु। ओके, अब रेन्स्युको रेबुन मिते कुदासाई। सिताई कोतो हो इत्ते कुदासाई, आफूलाई गर्न मन भएको कुराहरू भन्नुहोस् भनेको छ। अनि रेबुनमा चाहिँ के भनेको छ भने दाइगाकु हो सोचुग्यो सुरु। अब दाइगाकु सोचुग्यो हुने बेलासम्म चाहिँ के गर्न मन छ त्यो भन्नुहोस् भन्दा दाइगाकु हो सोचुग्यो सुरु मादे नि जिदौ सानो मेनक्यो ओ तोरिताइदेस। यो विश्वविद्यालय अथवा युनिभर्सिटी चाहिँ सोचुग्यो हुँदासम्म गाडीको लाइसेन्स चाहिँ लिन चाहन्छु भनेको छ है त। यहाँनिर सकिनु अघि भनेको छ, सकिनु अघि भन्नु र सक्दासम्म गर्दासम्म भन्नु एउटै नै भयो है त। ओके, इचिबान मिते कुदासाई। केक्कोन सुरु, अब विवाह गर्ने भनेको छ होइन। अब विवाह गर्ने बेलासम्म चाहिँ केही गरिराख्नु छ त तपाईँलाई, अब घर बनाउन मन छ होइन, अब स्टेबल जब हुन मन छ, त्यसरी नै भन्न पऱ्यो भने केक्कोन सुरु मादे नि आन्ते सीता सिगोतो नि चुकिताइदेस। यो बिहे गर्नु अगाडि चाहिँ यो आन्ते भनेको चाहिँ स्टेबल भनौँ न, स्टेबल खालको जबमा हायर हुन चाहन्छु अथवा जब पाउन चाहन्छु भन्न खोजेको है त। यो सिगोतो हो चुकिताई भनेको चाहिँ जब पाउन चाहन्छु भन्न खोजेको। ओके, त्यस्तै गरी निबान मिते कुदासाई। योन्ज्यु साइनी नारु 40 वर्ष हुँदासम्म के गर्न चाहनुहुन्छ भन्दा योन्ज्यु साइनी नारु मादेनी 40 वर्ष हुँदासम्म चाहिँ इए हो ताते ताइदेस, आफ्नो घर बनाउन चाहन्छु। यो म्याक्सिमम् हामी नेपालीहरूको सपना नै यही हो, स्पेसली विदेशमा हुने मान्छेहरूको 40 वर्ष हुने बेलासम्म चाहिँ आफ्नो घर बनाउन चाहन्छु, सानो जग्गा जोड्न चाहन्छु होइन, केही ब्याङ्क ब्यालेन्स एक्स्ट्रा राख्न चाहन्छु, बालबच्चा जन्माउने हुर्काउने गर्न चाहन्छु। यो म्याक्सिमम् हामी नेपालीहरूको सपना यही हो जस्तो लाग्छ है त। सानबान मिते कुदासाई। ताइस्योकु सुरु, ताइस्योकु भनेको चाहिँ रिटायरमेन्ट। सो रिटायर गर्नेसम्म चाहिँ के गर्ने त भन्दा ताइस्योकु सुरुमा दिनी निहोङ्गो ओ खानपेकिनी हानासेरु यौनी नारिताइदेस। यो रिटायर हुँदासम्म अथवा हुनु अघि चाहिँ यो जापानिज भाषा चाहिँ एकदम पर्फेक्टली अथवा राम्रोसँग चाहिँ बोल्न सक्ने हुन चाहन्छु भनेर भनेको छ। अब सिम्पल अघि हामीले हेरे जस्तै मादे र मादेनीको डिफ्रेन्स के हो भन्दाखेरि मादे भनेको चाहिँ सिम्पली कुनै एक काम हुँदासम्म बी काम हुन्छ भने मादेनी भनेको चाहिँ त्यो डेडलाइनको बिचमा हुने कार्य हो भनेर बुझ्दाखेरि एकदमै इजिली बुझ्न सकिन्छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामरमा रहेको छ नानी नानी ता नानी नानी। यो ता भनेको चाहिँ सर्ट फर्म अफ मासिता हो है त। सो कुनै पनि कार्य भइसक्यो भन्दा हामीले ताको प्रयोग गर्छौँ भन्ने थाहा छ। सो त्यसैको पछाडि चाहिँ नाउन एड भएर आउँछ। सो केही कुरा एको भनिन्छ नि, ओके, पहिले नै भइसकेको कामले वर्णन गरेको नाउन भनेर बुझ्दा चाहिँ एकदमै इजिली बुझ्न सकिन्छ। चस्मा लगाएको व्यक्ति होइन, मुटु टुटेको माया, टेबलमा राखिएको औषधि, बन्द भएको ढोका, त्यसरी पछाडिपट्टि नाउन आएर चाहिँ अगाडि चाहिँ केही ताफम आउँछ भनेर प्रयोग गर्दा एकदम इजिली बुझ्न सकिन्छ। यसलाई केही गाह्रो छैन, किनभने यो हामीले N5 मै पढिसकेको भएर डाइरेक्ट हामी अब बुकमा जाँदाखेरि चाहिँ एकदम मजाले बुझिन्छ। ओके, इचिबान मिते कुदासाई। सिरोई स्याचु किते मेगाने हो खाकेता ओतोको नो हितो वा यामादा सान देस। यो मेगानेको खान्जी हो है त। सो यो सेतो सर्ट लगाएको अथवा लगाएर चाहिँ चस्मा लगाएको केटा मान्छे अथवा पुरुष चाहिँ यामादाजी हो भने। यहाँनिर मेगाने हो खाकेता ओतोको नो हितो छ है त। सो चस्मा लगाएको व्यक्ति अथवा केटा मान्छे भनेको छ। सो ता फर्म प्लस नाउन पुरुष व्यक्ति छ है त। निबान मिते कुदासाई। एकिनो चिखाकुनी कोआरेता जितेन्स्या गा जुत्तो ओइते आरिमास। यो एकीको नजिकै चाहिँ बिग्रिएको जितेन्स्या साइकल चाहिँ जुत्तो लगातार अथवा लामो समयदेखि चाहिँ राखिएको छ भनेर भनेको छ। त्यस्तै गरी सानमान मिते कुदासाई। तावापोन सानो हेयावा दोको देशका। तावापोनजीको कोठा चाहिँ कहाँ छ भन्दा आनो कातेन्नो सिमात्ता हेया देश, त्यो पर्दा बन्द भएको कोठा हो भनेर भनेको छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामर रहेको छ नानी नानी नियोत्ते, जसको मिनिङ हुन्छ केही कुरा अनुसार। यसको फर्मेसनमा चाहिँ नर्मली नाउन अगाडि आउँछ र त्यस पछाडि नियोत्ते भन्ने आउँछ है त। जस्तै ए अनुसार अथवा एले गर्दा वा एमा भर पर्छ भनिन्छ नि, त्यस्तो बेलामा नियोत्ते प्रयोग गरिन्छ। कुनै पनि कुराको परिणाम, अवस्था वा फरक के कुरामा डिपेन्ड गर्छ त भनेर देखाउँदा चाहिँ यो नियोत्ते भन्ने प्रयोग गरिन्छ। ओके, एकदमै इजी र सिम्पल छ यो त। अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सलाई हेरौँ है त। इचिबान मिते कुदासाई। बुनखा या स्युखान वा कुनी नियोत्ते चिगाइमास। यो बुनखा कल्चरहरू र परम्परा भनौँ न, संस्कृति र परम्पराहरू चाहिँ देशअनुसार फरक हुन्छ हैन, त्यही हो नि। निबान मिते कुदासाई। कोतोबाजु खाइवा आइते नियोत्ते खावारिमास का। यो शब्दहरूको सेलेक्सन भनौँ न, शब्द सेलेक्सन अथवा बोल्ने शैली चाहिँ आइते भनेको चाहिँ अर्को व्यक्ति, आफूले बोलिरहने व्यक्ति भन्न खोजेको। सो अपोजिट व्यक्ति अथवा व्यक्ति अनुसार बदलिन्छ, चेन्ज हुन्छ भनेर सोधेको छ। हाई तोकी तो बाई नियोत्ते मो खावारिमास। के छ, समय र परिस्थिति अनुसार पनि बदलिन्छ, चेन्ज हुन्छ भनेको छ। रिन्स्यु नो रेबुन मिते कुदासाई। यामानो खेसिकी वा इचुमो ओनाजी देशका। यो पहाडको जुन दृश्य छ सधैँ एउटै हुन्छ भन्दा इए किसेचु या तेन्की नियोत्ते खावारिमास। होइन, मौसम र हावापानी अनुसार चाहिँ फरक पर्छ अथवा त्यसमा भर पर्छ भन्न पनि सकिन्छ। त्यसरी नै इचिबान मिते कुदासाई। गासुरिन नो नेदान वा इचुदेमो ओनाजी देशका। सो यो पेट्रोलियम पदार्थहरूको प्राइस चाहिँ सधैँ एउटै हुन्छ भन्दा इए कुनी या जिकी नियोत्ते चिगाइमास। होइन, देश अथवा टाइम अनुसार चाहिँ फरक पर्छ भनेको। यो जिकी भनेको चाहिँ सिजन भनौँ न, सिजन अथवा कुनै समय टाइम अनुसार चाहिँ फरक पर्छ। त्यस्तै गरी निमान मिते कुदासाई। गोमिनो दासी कातावा दोको देमो ओनाजी देशका। यो फोहोर दासु गर्ने तरिका चाहिँ जता पनि एउटै हो भनेर सोद्धा इए चिकी नियोत्ते चिगाइमास। होइन, क्षेत्र अनुसार चाहिँ फरक हुन्छ भनेको छ। सानमान मिते कुदासाई। निहोन नो वाकाई हितो वा मिन्ना मान्गानी क्योमीगा आरुन देशका। यो जापानिज यङ व्यक्तिहरू सबैलाई माङ्गा मनपर्छ, माङ्गामा रुचि छ त भनेर सोधेको छ। अनि इए हितो नियोत्ते चिगाइमास। होइन, मान्छे अनुसार फरक हुन्छ। ओके, हाम्रो नेक्स्ट ग्रामर रहेको छ नानी नानी मामा अनि नानी नानी नो मामा। कुनै कुरा चाहिँ भएकै अवस्थामा भन्दा प्रयोग गरिन्छ। जस्तै अवस्था परिवर्तन नगरी त्यही हालतमा नै अथवा त्यस्तो भएर नै भनिन्छ नि, टोपी लगाएर नै, जुत्ता लगाएर नै अथवा नबदली भनिन्छ हो, त्यस्तो बेलाहरूमा मामा प्रयोग गरिन्छ। हामीले पहिला पनि पढेका छौँ होला, कोनो मामा यत्तिकै, सोनो मामा त्यत्तिकै भनेर पढेका छौँ होला। सो सेम नै हो है त। यसलाई पनि हामीले पहिला पढेको जस्तै भबको ताफम प्लस मामा र नाउन नो मामामा प्रयोग गरिन्छ। एकदमै सिम्पल छ यो पनि। ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरू हेरौँ है त। इचिबान मिते कुदासाई। कुचु हो हाइता मामा हेयानी हायरा नाइदे कुदासाई। यो जुत्ता चाहिँ लगाएकै अवस्थामा अथवा लगाएर नै कोठाभित्र नपस्नुहोस्। त्यसै गरी निबान मिते कुदासाई। वातासी नो कुनी निवा नामा नो मामा साकाना ओ ताबेरु स्यु खानवा आरिमासेन। हाम्रो देशमा चाहिँ यो काँचै माछा चाहिँ खाने चलन छैन, त्यसरी बुझ्न सकिन्छ। ओके, अब रेन्स्युको रेबुन मिते कुदासाई। देनकी ओ खेसिते नेमास्ताका। बत्ती बन्द गरेर सुत्नुभयो।
भन्दा इए चुकेता मामा नेते सिमाइमास्ता। अह, खुल्लै राखेर अथवा खोलेकै अवस्थामा चाहिँ निदाएछु अथवा निदाएँ भनेको छ। त्यसरी नै इचिबान मिते कुदासाई कुचु हो नुइदे हाइरिमास्ता का, जुत्ता खोलेर पस्नुभयो भन्दा इए हाइता मामा हाइते सिमाइमास्ता। अह, लगाएकै अवस्थामा चाहिँ पसिहालेँ अथवा पसेँ। निबान मिते कुदासाई तात्ते आइसाचु सिमास्ता का, उठेर चाहिँ ग्रिटिङ्स गर्नुभयो, अभिवादन गर्नुभयो भन्दा इए सुवात्ता मामा आइसाचु सिमास्ता। अह, बसेकै अवस्थामा अथवा बसेरै अभिवादन गरेँ, ग्रिटिङ्स गरेँ रे। त्यसै गरी सानबान बोसियो नुइदे आइसाचु सिमास्ता का, टोपी खोलेर चाहिँ यो आइसाचु गर्नुभयो भन्दा इए खाबुत्तामामा आइसाचु सिते सिमाइमास्ता। होइन, त्यो लगाएकै अवस्थामा चाहिँ ग्रिटिङ्स गरेँ भनेर भनेको छ। ओके, अब हाम्रो यस लेसन 8 को लास्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी कारा दा। अब दा भनेको चाहिँ नर्मली देशको सर्ट फर्म हो है त। कारा देश कारण हो होइन, कारण हो, त्यस कारण अथवा किनभने जस्ता सेन्टेन्सहरूमा प्रयोग गरिन्छ। यो चाहिँ आफ्नो विचार वा निर्णय वा भावनाको कारणले कुनै एक्सप्लेन गर्दाखेरि चाहिँ यो कारा दा अथवा देश प्रयोग गरिन्छ। स्पेसली कुनै पनि वाइ क्वेसनहरूको एन्सरमा जस्तै नान्दे, दौसिते होइन, नाजे जस्ता क्वेसनहरू आउँछ नि, त्यसको एन्सरमा चाहिँ किनभने अथवा त्यस कारणले भन्न पर्दा चाहिँ हाम्रो यो कारादेश प्रयोग गरिन्छ। ओके, आफ्नो ओपिनियनहरू अथवा डिसिजनहरूको रिजन बताउन पर्यो भने चाहिँ हाम्रो यो कारादा प्रयोग हुन्छ भनेर बुझ्नुभयो भने एकदमै सर्ट तरिकाले, स्विट तरिकाले चाहिँ बुझ्न सकिन्छ। ओके, अब यसको फर्मेसन चाहिँ एकदमै सिम्पल छ है त। भर्ब अथवा ई एडजेक्टिभको प्लेन फर्मको पछाडि कारादा, नाउन र ना एडजेक्टिभको पछाडि चाहिँ दा हटाएर कारादा लगाउनु भयो भने एकदम ठिक हुन्छ। सिम्पली कसरी बुझ्न सक्नुहुन्छ भने साधारण रूपमा रिजन अथवा कारण बताउन चाहिँ यो प्याटर्न प्रयोग गरिन्छ। ओके, अब बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्स हेरौँ है त। इचिबान मिते कुदासाई सिगोतो यामेता नो वा नाजे देशका, काम छोड्ने भनेको चाहिँ किन हो अथवा तपाईँले काम किन छोड्नुभयो भन्दा दाइगाकुइन नि हाइते मोत्तो सेनमोन्ते किन बेन्क्यो ओ सीता कात्ता कारा देश। यो दाइगाकु भनेको यो ग्रेजुएट स्कुलमा चाहिँ भर्ना भएर अझै राम्रोसँग एकदम स्पेसलिस्ट टाइपको अध्ययन गर्न चाहन्थेँ त्यसैले हो भनेर भनेको छ। सो यहाँनिर कारण के रहेछ त उसले काम छोडेको भन्दा उसलाई चाहिँ अझै विशेषज्ञ हुन मन छ। त्यस्तै निभान मिति कुदासाई वातासी गा केक्कोन सिताकु नाइ नो वा जिउ न सेइखाचु हो सिताई कारा देश। मलाई विवाह गर्न मन नलागेको अथवा मन नभएको चाहिँ फ्रीली जिन्दगी बिताउन चाहेकोले हो। ओके, त्यस्तै गरी रेन्च्यु मिते कुदासाई इकेन ओ इते कुदासाई, आफ्नो विचार चाहिँ भन्नुहोस् रे। अनि रियुम खानगाएते कुदासाई, अनि त्यसको कारण पनि सोच्नुहोस्, विचार गर्नुहोस् भनेको छ। गाकुसेई गा आरुबाइतो नि सुरु कोतो नि चुइते दो ओमोइमासका, यो विद्यार्थीहरूले चाहिँ यो पार्ट टाइम जब गर्ने बारेमा चाहिँ के सोच्नुहुन्छ अरे। यसलाई वातासी वा इतो ओमोइमास, मलाई चाहिँ राम्रो हो जस्तो लाग्छ। खाइस्या बेन्क्योनी नारुसी सोरेनी ओखाने नो ताइसेचु सामो वाकारु यौनी नारु कारादेश। यो स्याखाई बेन्क्योनी नारुसी भनेको चाहिँ आफ्नो समाजमा के भइराखेको छ यो समाजको अनुभव पनि पाउँछ, अनि त्यसैमाथि के छ त पैसाको महत्त्व पनि बुझिन्छ, त्यसैले हो भनेर भनेको छ। रिजन के रह्यो त भन्दा यो दुईटा रिजन, एउटा समाजको अध्ययन कस्तो चलिरहेको छ के छ भनेर थाहा पनि पाइन्छ, अनुभव हुन्छ, अनि पैसाको पनि महत्त्व बुझिन्छ भनेर एउटा रिजन भनेको छ। ओके, त्यस्तै गरी इचिबान मिते कुदासाई कौकौसे नो तोकी नि रिउगाको सुरु कोतो नि चुइते दो मोइमासका। यो हाई स्कुलको बेलामा चाहिँ एब्रोड स्टडी गर्नेको बारेमा चाहिँ तपाईँलाई के लाग्छ भनेर सोद्धा वातासी वा इतो मोइमास, होइन मलाई त राम्रै लाग्छ, किनभने वाखाई उचिनी गाईको कुनो बुनखा हो मानाबेरु कारादेश। यो यङ बेलामा नै भनिन्छ नि, सानै उमेरमा अथवा यङ बेलामा नै विदेशको कल्चरहरू चाहिँ सिक्न सकिन्छ, त्यसैले हो। त्यस्तै गरी निभान मिते कुदासाई तोसियो तोत्ते इनाकानी सुमुत कोतोनी चुइते दो मोइमासका। उमेर ढल्किएपछि अथवा बुढेसकाल लागेपछि चाहिँ यो गाउँमा गएर बस्ने बारेमा चाहिँ तपाईँले के सोच्नुहुन्छ भनेर भन्दा इतो मोइमास, राम्रो हो जस्तो लाग्छ। सिजु खादे सिजेनगा ओकु केन्कोनी ई कारादेश। के छ त एकदम शान्तका साथै प्रकृति हुन्छ नि, प्रकृतिको धनी टाइपको के नेचुरल कुराहरू धेरै हुन्छ, के भन्छ पहाड पर्वत, आफ्नो एउटा क्लाइमेट एकदम दामी हुन्छ नि त गाउँघरको। सो त्यो चाहिँ एकदम धेरै भएर स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ जस्तो लाग्छ, त्यसैले हो भनेर भन्न खोजेँ। ओके, हाम्रो लेसन 8 को ग्रामर प्याटर्नहरू चाहिँ यति नै रहेको छ। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज लाइक सेयर चाहिँ गर्न नबिर्सनु होला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। Okay, do follow for more. Thank you for watching.